नमस्ते। शिक्षक सेवा आयोग 2078 को नयाँ विज्ञापन कहिले हुन्छ? यति बेला प्रत्येक सामाजिक सञ्जालको वालमा सबैभन्दा धेरै ट्रेन्ड गरिरहेको समाचार शिक्षक सेवा आयोगको लाइसेन्स, शिक्षक सेवा आयोगको विज्ञापन। आज मैले तपाईहरूलाई कुरा यतिसम्म क्लियर गराउने छु कि तपाईलाई अबदेखि कुनै पनि डाउट रहने छैन शिक्षक सेवा आयोगको विषयमा नयाँ विज्ञापन कहिले हुन्छ। यो भिडियोमा म नयाँ विज्ञापन कहिले हुन्छ त्यो त बताउने नै छु, साथै शिक्षक सेवा आयोगको लाइसेन्सको विषयमा पनि तपाईलाई महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु। शिक्षक सेवा आयोगले आफ्नो कार्यतालिका बनाउने क्रममा, आफ्नो कार्यतालिका बनाइरहेको बेलामा शिक्षक लाइसेन्स, शिक्षकको बढुवा, शिक्षकको नयाँ विज्ञापनको विषयमा एकदमै सोचेको छ। शिक्षक सेवा आयोगमा कार्यरत सूचना अधिकारी सुदर्शन मरठ्ठाले भन्नुभएको छ कि शिक्षक सेवा आयोगको कामहरू अहिले जुन कार्यतालिका बनिसकेपछि अब बिस्तारै लागू हुनेछ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा शिक्षकहरूको हकहितको लागि जुन नियमहरू बन्नेछन् त्यसमा हाम्रो जोड परिरहेको छ, हामीले त्यसैमा काम गरिरहेका छौँ। त्यो मध्येमा शिक्षकको लाइसेन्स, सबैभन्दा पहिला शिक्षकको लाइसेन्स खुलाउने कुरा हाम्रो सोच थियो, तर शिक्षक लाइसेन्स खुलाउने क्रममा सबै माध्यमिक तहको पाठ्यक्रमहरूको डिजाइनिङ सकिसकेको छैन। त्यसैले डिजाइनिङ गराएर त्यसको 3 महिना पश्चात मात्रै कुनै पनि शिक्षक सेवा आयोगको नयाँ शिक्षक लाइसेन्सको परीक्षा गराउनु पर्ने नियम छ र साथै शिक्षक लाइसेन्सको लागि विषयगत र वस्तुगत प्रश्नहरूको निर्माण गर्नुपर्ने कारणले धेरै समय लाग्ने कुरा स्पष्ट गर्नुभएको छ। जुन कुरा मैले तपाईहरूलाई यहाँ स्पष्ट पार्न चाहन्छु कि शिक्षक लाइसेन्सको विषयमा अहिले एक हप्तामा हुन्छ, 2 हप्तामा हुन्छ भनेर जुन वाहियातका समाचारहरू तपाईहरूले देख्नुभएको छ, सुन्नुभएको छ, यी समाचारहरू शिक्षक लाइसेन्स पहिला हुँदैन भनेर मैले योभन्दा पहिलाकै भिडियोमा पनि क्लियर गराइसकेको छु। तपाईँको कुरा हो हेर्ने, सुन्ने र छनौट गर्ने कुन समाचार कसको लागि कति उपयुक्त छ भन्ने कुरा। अहिले अर्को कुरा भन्न चाहन्छु, शिक्षक लाइसेन्सको विषयमा जुन कुरा निस्किएको छ, शिक्षक लाइसेन्स भइसकेपछि शिक्षकको नयाँ विज्ञापन बल्ल हुने कुरा छ। अब शिक्षक लाइसेन्स कहिलेसम्म हुन्छ भन्ने कुरा पनि अहिलेसम्मको अड्कलबाजी र जुन यो पाठ्यक्रमको निर्माणाधीन काम चलिरहेको छ र यसपछिको आंकलनबाट के भन्न सकिन्छ भने शिक्षक लाइसेन्स अबको केही महिनामा, अहिले यो भदौ चलिरहेको छ, असोज कार्तिक मङ्सिर त यत्तिकै कुर्नु पर्यो सिधै भन्दा पनि। त्यसैले शिक्षक लाइसेन्स चाहिँ मलाई लाग्छ मङ्सिर भन्दा पनि पछि, मङ्सिर भनेर अहिले भनिरहन पनि म सक्दिनँ, किन भन्दा यति बेलाको अवस्था र यो जुन पाठ्यक्रमको निर्माण प्रक्रिया छ यसलाई कहिले सकिन्छ र सकिएको 3 महिना बितिसकेपछि मात्रै शिक्षक सेवा आयोगमा नियम छ कि पाठ्यक्रम परिवर्तन भएको 3 महिना पश्चात मात्रै लाइसेन्सलाई खोल्न पाइन्छ। त्यसैले शिक्षक लाइसेन्सको कुरा यो रह्यो भने अब रह्यो शिक्षकको विज्ञापन कहिले हुन्छ। शिक्षकको विज्ञापनको विषयमा भनी के कुरा स्पष्ट भएको छैन भन्दा शिक्षकको विज्ञापनको हुनको लागि जुन पाठ्यक्रम हो, जुन निर्माण हुने कुराहरू छ, सम्पूर्ण कुराहरू भइसकेको छ उहाँले भन्नुभएको छ। तर उहाँले फिक्स डेटै तोकेर यति गते अथवा यति महिनाको यो दिनबाट शिक्षकको विज्ञापन हुन्छ भनेर कुरा क्लियर गर्नुभएको छैन र तपाईँहरू पनि भ्रममा नपर्नुहोला। शिक्षकको विज्ञापन हुन्छ लाइसेन्स भन्दा अगाडि भन्ने कुरा छ, त्यो हुन पनि सक्छ, त्यो नहुन पनि सक्छ, त्यसको कुनै पनि भर विश्वास छैन। नेपालको सरकार, नेपालको कानुन छ, जुन कानुन बनेर बिग्रिन बेरै लाग्दैन। त्यसैले हामी सचेत रहौँ कि हुन सक्छ, सम्भावना छ। मैले पहिला पनि तपाईँहरूलाई अर्को भिडियो बनाएर 6वटा आधारहरू प्रस्तुत गरिसकेको छु। यो आधारमा शिक्षक विज्ञापन हुन सक्ने सम्भावना देखिन्छ।
यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको अन्तिममा त्यो भिडियो दाहिनेपट्ट यतापट्टिको भिडियोलाई चेक गर्नुहोला। यो भिडियो तपाईँको लागि शिक्षक विज्ञापनका आधारहरू हुन् भने हुन सक्ने र यो भिडियो हेर्नुहोला शिक्षक लाइसेन्सको लागि कुन कुन कुराहरू अहिलेसम्म बनिसकेका छन्। आजको भिडियोलाई यति नै भन्न चाहन्छु र यदि तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले यो च्यानललाई नभुलिकन सब्सक्राइब गर्नुहोला। अब 20,000 को फ्यामिली मेम्बर बन्नलाई केही दूरीमा छु म। आज 19,500 साथीहरू जम्मा भइसक्नु भएको छ। 19,500 पछि 500 यो भिडियोले पुरा गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। त्यसैले तपाईँहरूले यदि सब्सक्राइब गर्नुभयो भने तपाईँको लागि एकदमै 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 महत्त्वपूर्ण र विशेष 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 भिडियो आउँदैछ। 20,000 फ्यामिली मेम्बर हुँदाको दिन तपाईँ पनि नछुट्नु होला भन्न चाहन्छु। अन्तिममा यो भिडियोको समग्र निचोड के हो भने शिक्षक लाइसेन्स विज्ञापन भन्दा पहिला हुन्छ भन्ने कुरा छ, हुन्छ या हुँदैन त्यो हामीले हेर्न बाँकी छ र शिक्षकको विज्ञापन कहिले हुन्छ भन्ने कुरा अहिलेसम्म कुनै पनि तोड निस्किएको छैन। आजको भिडियोलाई यही यति भन्दै बन्द गर्न चाहन्छु र फेरि आगामी दिनमा नयाँ भिडियोसँग टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरूसँग डेली अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जागरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।